5,000 को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरुका साथ गर्नुहोला।
साथीहरू, मैले केही दिन अगाडि भनेको थिएँ संसदमा, तिमीहरूले लुक्ने ठाउँ खोज, किनभने राष्ट्रवादीहरूको आन्दोलन दिन प्रतिदिन बढ्दैछ, त्यसकारण चाहिँ तिमीहरूले बास बस्ने ठाउँ नेपालमा पाउँदैनौ भनेर भनेको थिएँ। म आज फेरि भन्न चाहन्छु, सरकार लुक्ने ठाउँ खोज, यो भिडलाई हेर, यो त एउटा सानो ट्रायल मात्रै हो। हाम्रो आन्दोलन भएर देशव्यापी रूपबाट हाम्रा राष्ट्रप्रेमी हाम्रा दाजुभाइ दिदीबहिनीहरू ओर्लिएको खण्डमा तिमीहरूले विदेशमा थुपारेका पैसाहरू पनि भोग चलन गर्नु पाउने छैनौ। त्यसकारण म यिनीहरूलाई खबरदारी गर्न चाहन्छु।
जनताको प्रतिनिधिलाई तपाईले त्यो खोरमा जसरी अपमानित ढङ्गले राख्नु भएको छ, हाम्रो पार्टीको अध्यक्षलाई उपाध्यक्षलाई जसरी तपाईले त्यो खोरमा अपमानित ढङ्गले राख्नु भएको छ, हतकडी लगाएर दुनियाँलाई देखिस् भनेर हिँडाउनु भएको छ, त्यसले हामी होचिएका छैनौँ, त्यसलाई इखको रूपमा लिएका छौँ, इखको रूपमा लिएका छौँ। राजा चाहिन्छ भन्नेहरूका कारण, राजा चाहिन्छ भनेका कारण तपाईले मानिसहरूलाई थुन्ने हो भने हामी लाखौं मानिसहरू थुनिन तयार छौँ। जेल खाली गर्नुहोस् हाम्रा लागि, तर यो सँगसँगै याद राख्नुहोस्, तपाईहरूले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ त्यसलाई हामीले राम्रोसँगले हेरेका छौँ। तपाईहरू आफू बस्ने जेल पनि राम्रो बनाएर राख्नुहोस्। आउँछ त्यो दिन, आउँछ, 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 आउँछ। मैले भन्छु, तपाईहरूले राजा हटाएको भोलिपल्ट नारायण हिटीमा तपाईहरूले व्यापार गर्न खोज्नु भएको कुरा नेपाली जनताले बिर्सेको छ? म्याद हुँदा हुँदै गोकर्ण रिसोर्ट नवीकरण गरेर तपाईहरूले पैसा खानु भएको कुरा मान्छेले बिर्सेको छ? दुर्गा प्रसाईले कम्बोडियामा पैसा गएको छ भनेर त्यसै भनेको हो, त्यो कुरा जनतालाई थाहा नभएको कुरा हो। तपाईले कमिसन खानको लागि आकाशमा उडाउन नमिल्ने जहाज अहिले पनि किनेर 6-6वटा जहाज थन्काइराख्नु भएको छ र नेपाली जनतालाई ऋण बोकाउनु भएको छ, त्यो नेपाली जनताले बिर्सेको छ? तपाईले अरबौं ऋण बोकाएर एयरपोर्टहरू बनाउनु भएको छ, जहाज बसाउन मिल्दैन, अहिले पनि जहाज बस्दैन, नेपाली जनताले बिर्सेको छैन। तपाईले एक दिन यसको दण्ड बिहोर्नै पर्छ र हामी जिउँदो हुँदैखेरि तपाईहरूलाई त्यसको सजायको भागी बनाएर छाड्छौँ। त्यसकारण आफू कहिले मन्त्री भएर, प्रधानमन्त्री भएर बस्ने सुविधा सम्पन्न क्वार्टर मात्र होइन, भोलि पर्सि जीवनको उत्तराधिकारमा बस्ने जेल पनि सुविधाजनक बनाएर राख्नुहोस् अहिलेदेखि। यो राज्य आतंक सधैँ चल्दैन। हामीलाई शान्तिको कुरा गर्दाखेरि तपाईले हेप्नुहुन्छ र त्यसलाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने हामी सल्लाह गर्छौँ, तपाईहरूसँगै सल्लाह गरौँला, देशवासीसँग सल्लाह गरौँला। राप्रपा विद्रोहमा जाओस् भन्ने चाहनुहुन्छ भने सल्लाह गरेरै जान्छौँ, हामी झुक्क्याएर जाँदैनौँ। तपाईले 52 साल फागुन 1 गते माओवादीहरूले 40 बुँदे माग लिएर आउँदाखेरि यतिको मान्छे देख्नु भएको थियो। देशभरि माओवादीको पक्षमा अहिले राप्रपासँग भएको जनमत देख्नु भएको थियो। एउटा भरुवा बन्दुक, एउटा राइफल बोकेर, केही घरेलु हतियार बोकेर सुरु गरेको माओवादीको विद्रोहले तपाई काङ्ग्रेस एमाले भन्नेलाई कुन तहमा पुर्यायो र देश अहिले कुन तहमा पुग्यो देख्नु भएको छ। हामी त देशले थप द्वन्द्व बिहोर्न सक्दैन, देशलाई थप द्वन्द्वमा लैजानु हुँदैन भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। के अहिले पनि राजा चाहिन्छ भनेर बन्दुक बोकेर जङ्गल पस्न 2-4 हजार मान्छे छैनन् होला त? 2-4 हजार युवाहरू हतियार बोकेर जङ्गल पस्न नसक्ने अवस्था हो र? हामीले डराएर होइन, यो राम्रो बाटो होइन, यसले कसैलाई पनि फाइदा गर्दैन भनेर हामीले शान्तिपूर्ण बाटोमा हिँड्न खोजेका हौँ। त्यसकारण म केपी ओली र गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, सत्ता सधैँभरि तपाईहरुको हातमा हुँदैन, जनता तपाईको गोठको गाईबस्तु होइन। राप्रपालाई कमजोर नठान्न म फेरि पनि भन्न चाहन्छु। तपाईहरु सोच्नुहोस्, हाम्रा थुनामा रहेका नेताहरूलाई निशर्त छोड्नुहोस्। तपाईहरुले जति दिन थुन्नुहुन्छ, तपाईहरुले जिते, दुःख दिए, चाखिस भनेर भन्ने ठान्नु होला, तर जति दिन तपाईहरुले हाम्रो नेताहरूलाई थुन्नुहुन्छ, हाम्रो साथीहरूलाई थुन्नुहुन्छ, यो जनमत दिन दुगुना रात चौगुना बढेर जान्छ। यो देशमा राजा चाहिन्छ भन्नु, हिन्दू राष्ट्र चाहिन्छ भन्नु, सङ्घीयता चाहिँदैन भन्नु सङ्गठित अपराध हो? यो देशमा राजा चाहिन्छ भन्नु राज्य विरुद्धको अपराध हो? यो राप्रपाको कार्यकर्ताले मात्र होइन, तपाईको काङ्ग्रेस, एमाले, माओवादीको कार्यकर्ताले पनि, जसमा अलिकति स्वाभिमान छ, जो इमान्दार छ, उसले पनि सोचिराखेको छ यो त गल्ती भयो, अति भयो भन्ने कुरा ठानिराखेको छ। तपाईले जुन अति गरिराख्नु भएको छ, यो अतिलाई देशले हेरेको छ, छरछिमेकले हेर्छ र दुनियाँले हेर्छ। त्यसकारण हामी आत्तिएका छैनौँ। म फेरि पनि भन्छु, तपाईँ यदि सुरक्षित अवतरण चाहनुहुन्छ, देशमा हिंसा नभड्कोस् र देशमा थप द्वन्द्व नहोस् भन्ने चाहनुहुन्छ भने तुरुन्तै हाम्रो नेताहरू लगायत अरू सबैलाई छोड्नुहोस्, निष्पक्ष छानबिन आयोग गठन गर्नुहोस् र त्यसको रिपोर्ट अनुसार कारवाही अगाडि बढाउनुहोस्। म यही कुरा आग्रह गर्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, हामीले लामो समयदेखि देशमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा, सङ्घीयताको खारेजीको कुरा जुन उठाएका छौँ, त्यो केवल हामीले यो राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजीको कुरा मात्रै होइन। हामीले राज संस्था पुनर्स्थापनापछि अथवा राजा कस्तो हुने, देशको शासकीय व्यवस्था कस्तो हुने भन्ने सम्मका कुराहरू स्पष्ट रूपमा यस प्रकारका सभाहरूमा राख्दै आएका छौँ। कतिलाई भ्रम छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्रिय राज संस्थाको कुरा गरेकी भने होइन, हामीले भनेको पूर्ण संवैधानिक राज संस्था हो। राजा आफै ठिक पनि गर्दैनन्, बेठिक पनि गर्दैनन्, तर बेठिक गर्न नदिने, गलत गर्न नदिने अभिभावकको रूपमा रहन्छ। त्यसकारण हामीले प्रष्टसँगले भनेका छौँ, अभिभावकीय संस्थाको रूपमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। तपाईहरूले आज यतिका मानिसहरू हुनुहुन्छ, तपाईहरू कसैले अहिलेसम्म कोही मतदाताले मत दिने क्रममा आफ्नो प्रधानमन्त्रीलाई भोट दिन पाउनु भएको छ? अहिलेको प्रधानमन्त्री तपाईहरूले भोट दिएको प्रधानमन्त्री हो? कोही एमालेकै साथीहरू पनि हुनुहुन्छ भने भन्नुहोस् त, अहिले एमालेको पार्टी अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तर तपाईँले केपी ओलीलाई भोट दिएको हो? भनेको एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउने प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन नसक्ने रहेछ भन्ने कुरा हाम्रो अभ्यासले प्रमाणित गर्यो। उहाँ चीन जाँदाखेरि पनि देशको प्रधानमन्त्रीले के मागे? झापा क्षेत्र नम्बर 5 मा एउटा रङ्गशाला चाहियो भनेर मागे, हैन? किनभने सानो निर्वाचन क्षेत्रबाट सानो जनमतबाट जितेर आएको मान्छेले त्यसै ठाउँको लागि बेसी काम गर्नु पर्यो। त्यसकारण त्यस्तो होइन, सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हुनु पर्यो र प्रधानमन्त्री एउटा सानो निर्वाचन क्षेत्रको लागि होइन, सिङ्गो देशको लागि उत्तरदायी हुनु पर्यो। त्यसको लागि सरकार स्थायी बनाउनको लागि समेत प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र एउटा मान्छेले दुई कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। एउटा मान्छेले 5 वर्षमा 10 वर्षमा गरेन भने 11 वर्षमा चाहिँ गर्छ त, हैन? त्यस कारणले अहिलेको जस्तो राल सिंहान आइन्जेल, मैले फेरि अपमानजनक भनेको होइन, हैन? घाटै नपुगेसम्म प्रधानमन्त्री भइराख्ने पदमा बसिराख्ने जुन व्यवस्था छ त्यसको अन्त्य गर्न खोज्या। त्यस कारणले एउटा व्यक्तिले दुई कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भयो पुग्यो। तपाईँ अहिले हेर्नुहोस्, नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्वहरूलाई समेत तलब भत्ता खुवाएर अहिले देश चलाउनु परिराखेको छ। त्यो तलब भत्ता खुवाउनको लागि पनि अहिले ऋण लिनुपर्ने अवस्था छ। त्यसकारण यो जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गरेर देशको अर्थतन्त्रलाई मजबुत पार्नको लागि पनि हामीले प्रदेश तहको खारेजी गर्न जरुरी छ। त्यसकारण हामीले प्रदेशको खारेजीको मुद्दा उठाएका हौँ। हिन्दू राष्ट्र नेपालको पहिचानको रूपमा हामीले हिन्दू राष्ट्र भन्दाखेरि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हुनुपर्छ भनेर भनेको छ। भ्रष्टाचारको विरुद्धको कुरा मैले अघि भने, हामी त भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने पार्टी, त्यसमाथि पनि अझ त्यो पार्टीको अध्यक्षले त मैले एक कदम अगाडि बढेर भनेको छु कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्नु त सैद्धान्तिक कुरा भयो, त्यो त जसले पनि भन्न सक्छ। तर त्यो पार्टीको अध्यक्ष जसले धेरै ठुल्ठुलो जिम्मेवारीमा बस्ने मौका त प्राप्त गरेको छुइनँ, तर एउटा वडाको अध्यक्षदेखि लिएर देशको उप प्रधानमन्त्रीसम्म हुने मौका पाएँ। यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु र भविष्यमा पनि कुनै प्रकारको भ्रष्टाचार गर्ने छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। भनेपछि भ्रष्टाचार देशको मुख्य शत्रु हो। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुनुपर्छ। हाम्रो देशभित्रै हामीले हाम्रो बिजुलीको, हाम्रो पर्यटनको, हाम्रो कृषिको विकास गरेर अहिले पछिल्लो दिनमा विकसित भइरहेको सूचना प्रविधिको उपयोग गरेर यो देशलाई 5-10 वर्षभित्रमै समुन्नत देश बनेको हामीले देख्न पाउँछौँ। संसारभर छरिएर रहेका सबै युवाहरूलाई यही देशभित्र ल्याएर रोजगारी दिन सकिन्छ भनेर त म गफ लाउँदिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। तर त्यसको लागि देशमा एउटै मात्रै बाधक हो, अहिलेको राजनैतिक नेतृत्व र उसले ल्याएको अहिलेको व्यवस्था। कतिपयहरूलाई भ्रम छ, यी नेताहरू पो फटा हुन् त, अहिलेको व्यवस्था कहाँ फटा छ त, अहिलेको व्यवस्था त ठिक छ भनेर भन्नेहरू पनि छन्। उनीहरूले पनि कान खोलेर सुन्नु। अहिले हामी सबैलाई भ्रष्टाचार समस्या लाग्छ। यही नेताहरूले गर्दा भ्रष्टाचार भएको, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, यो नेताहरूलाई फेर्नु पर्यो, ठिक भइहाल्छ नि, व्यवस्था किन फेर्नु पर्यो भन्नेहरूले सुन्नु। भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचार सर्वसाधारणले गर्छ, भ्रष्टाचार गर्ने नेताले हो। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ, नेतृत्वमा बस्नेहरूले गर्छन्। अनि भ्रष्टाचारीलाई कारवाही कसले गर्ने हो? अख्तियारले, अदालतले होइन। त्यो अख्तियार र अदालतमा को छन्? नेताले नियुक्ति गरेका मानिसहरू छन्। अनि कसरी भ्रष्टाचारीलाई कारवाही हुन्छ? अनि कसरी व्यवस्था ठिक छ त? त्यति मात्र होइन, अहिलेको नियुक्ति प्रणाली मात्र होइन, अहिलेको चुनावी प्रणाली हेर्नुहोस्। अहिलेको निर्वाचन प्रणाली, हामी जस्ता मानिसहरू अपवादको रूपमा कहीँ कहीँ चुनाव जितेका छौँ, तर चुनाव कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। यो सहरतिर कस्तो हुन्छ मलाई थाहा छैन, तर गाउँघरतिर चुनावको बेला ब्रोइलरको खोरहरू रितो हुन्छन्, सुँगुरको खोरहरू रितो हुन्छ, बाख्रा पाठा पाइँदैन। त्यसरी चुनाव जितेकाहरूले अनि मन्त्री हुनको लागि फेरि आफ्नो पार्टीलाई टक्र्याउनु पर्छ, आफ्नो नेतालाई टक्र्याउनु पर्छ। उता किनेर जितेर आएर फेरि टक्र्याएर मन्त्री भएर अर्को 5 वर्षको लागि असुल्नु पर्यो कि परेन? भनेको अहिले समस्या निर्वाचन प्रणालीमा छ, नियुक्ति प्रणालीमा छ, भनेको समग्र अहिलेको व्यवस्थामै छ। त्यसकारण हामीले नेतृत्वको परिवर्तनको कुरा मात्र होइन, व्यवस्थामा पनि परिवर्तन हुनुपर्छ भनेर भनेका हौँ। त्यसकारण हामीले अहिले समग्र यो राजनैतिक प्रणालीमा परिवर्तनको विषयलाई तीव्र रूपमा उठाएका छौँ। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु कि अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तनले मात्रै, पहिलो कुरा त अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तन सम्भव छैन, किनभने उनीहरूले सिन्डिकेट बनाएर बसेका छन्। 2046 सालको राजनैतिक परिवर्तनदेखि यहाँसम्म हेर्नुहोस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि को मान्छेहरू छन्, माथि गएका मान्छेहरू बाहेक त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्डलाई हेर्नुहोस्, नेतृत्व कसरी परिवर्तन। अर्को चुनावपछि पनि यही मानिसहरू आउन तयार भएर बसिराखेका छन्। उनीहरू भागभन्डा नमिलेको बेला झगडा गरे जस्तो गर्छन्, भागभन्डा मिलेपछि एक ठाउँमा आउँछ। अहिले देशभर यो व्यवस्था विरुद्धको आन्दोलन बढ्दै गएपछि, जनसहभागिता बढ्दै गएपछि अब भाग जाने भयो भनेर अस्ति झगडा गर्दै गरेकोहरू टाउको जोड्न थालेका छन्। हेर्नुहोस्, त्यसकारण हामीले हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्ने हो भने यो समग्र प्रणालीमै परिवर्तन गर्नुपर्छ। र यो काङ्ग्रेस, यो एमाले, यो माओवादीबाट यो परिवर्तन सम्भव छैन भन्ने कुरा बुझ्नुपर्छ। म बडो आदरपूर्वक काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई भन्न चाहन्छु र आदरपूर्वक ती तीनटा नेताको पनि नाम लिन चाहन्छु। ल, कोही एमालेको साथीले भन्न सक्छ आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीलाई कति वर्ष प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। त्यसपछि शेरबहादुर देउवा भन्ने पालोको कुरा आइराखेको छ। शेरबहादुर देउवालाई उहाँ बाँचुन्जेल प्रधानमन्त्री बन्न दियो भने चाहिँ यो देश बन्छ होला त? कुनै काङ्ग्रेसले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्याएर सत्तामा राखिदियो भने चाहिँ यो देश बन्छ त? काङ्ग्रेस, एमाले, माओवादी सबैलाई थाहा छ, यो राप्रपाका अहिले यहाँ चाहिँ विरोध प्रदर्शनमा आएका मान्छेलाई होइन, अरूलाई पर पर सुन्दै गरेका काङ्ग्रेस, एमाले, माओवादी सबलाई थाहा छ कि यो देश यी तीन मान्छेहरूलाई 5 वर्ष होइन 25 वर्ष दियो भने पनि बन्नेवाला छैन होइन। यिनीहरूलाई जति दिन राख्यो त्यति दिन देश बर्बाद हुनेवाला छ। त्यसकारण यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अभियान र आन्दोलन उठाइराखेको छ, म भन्न चाहन्छु यो एउटा पार्टीको आन्दोलन मात्र होइन। हामीले उठाएको मुद्दा एउटा पार्टीको मात्रै मुद्दा होइन, यो देश बचाउने र बनाउने मुद्दा हो। यो मुद्दामा जोडिन म सबै देशभक्त दिदीबहिनी तथा दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हामीले अब जनदबाब सिर्जना नगरिकन, यिनीहरूलाई सच्चिन बाध्य नगरिकन विश्राम लिनु हुँदैन। हामीले एक दिन पनि ढिला गर्नु भनेको थप एक दिन देश बर्बाद हुन छुट दिनु हो। हेर्नुहोस्, 8 वर्ष अगाडि यो देशको सार्वजनिक ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामीले लिएको ऋण अब विकास निर्माणमा होइन, कर्मचारीलाई तलब भत्ता खुवाउन र ऋणको ब्याज तिर्नमा खर्च भइराखेको छ। गाउँघरमा बनेका केही बाटाहरू, केही पुल पुलेसाहरू देखाएर यो 7-8 वर्षमा विकास त भएको छ नि भनेर काङ्ग्रेस एमालेका साथीहरू गफ लाउँछन्। तर हेर्नुहोस्, मैले फेरि पनि भन्छु, उहिलेदेखि 72सम्म देशको सार्वजनिक ऋण 6 खरब 15 अरबमा थियो, तर अहिले यो 7-8 वर्षमा 27 खरबमा पुग्यो मात्र होइन, हामीले तिर्ने कर पनि कति बढ्यो तपाईँहरूलाई थाहा छ कि हामी अहिले हाम्रो जीवनको सबभन्दा महँगो कर तिरिराखेका छौँ। नेपाल सबभन्दा महँगो कर तिर्ने देशहरूमध्ये पर्छ, कर उठाउने देशहरूमध्ये पर्छ। अहिले यो 8 वर्षको ऋण र हामीले तिरेको राजस्वको हिसाब गर्ने हो भने 100 खरब पैसा खर्च भएको छ।
100 खर्ब पैसा खर्च हुँदाखेरि बनिने यति नै हो त, बन्नुपर्ने यति हो त। त्यस कारणले मैले त अस्ति संसदमा पनि काङ्ग्रेस एमालेका साथीहरूलाई भने कि नेपाली जनताले हिसाब राखिराखेका छन् कि तपाईँले उठाएको पैसा, लिएको ऋणबाट कति बाटो बन्यो, कति विकासका कामहरू भए, तपाईँको पेटमा कति गयो, त्यसको हिसाब अब खोजी हुन्छ भनेर मैले भनेको थिएँ। त्यस कारणले देश अर्थतन्त्रको हिसाबले पनि अहिले अत्यन्त कमजोर अवस्थामा छ। अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि देश अत्यन्त कमजोर अवस्थामा छ। अहिले समाजको कुनै क्षेत्र सन्तुष्ट छैन। हिजो यिनीहरूको आन्दोलनमा अग्रिम मोर्चामा रहेर मद्दत गर्ने शिक्षकहरू अहिले आन्दोलनमा छन्। हेर्नुहोस् त, आफूलाई मन लागेको विषय संसदबाट पास गराउँदाखेरि ढिलो हुन्छ भनेर अध्यादेशको बाटोबाट कानुन बनाउने, तर शिक्षकहरूको शिक्षा ऐन पास गराउन न संसदमा छिटो ल्याउँछ न अध्यादेश ल्याउँछ। अहिले शिक्षकहरू सडकमा बसिराखेका छन्। अब शिक्षकहरू पनि दलीय बन्धन तोड्न मान्दैनन्। त्यही काङ्ग्रेस एमाले माओवादीलाई प्रभु भन्छन्, आफ्नो जीवनदाता मान्छन्।
5000 को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरुका साथ पत्ता गर्नुहोला। यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छौ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह किन आवश्यकता भयो भनेपछि अहिले यी नेताका छोराछोरी हेर्नुहोस् त एकछिन, एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ? जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछन्। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेज एयर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करलप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका छौँ। धेरैले भन्ने गरे आज देश बेरोजगारी छ, 80 लाखभन्दा बढी युवाहरूका देशमा काम गर्न बाध्य छ, देशमा भ्रष्टाचार गरेको छ, लुटेको छ, आवाज उठायो भने कसले हान्न आउँछ?
यो देश तिमीहरूले आर्ज्या हो, यो देश नेपाली जनता र राज संस्थाले आर्जेको हो, मार्क्स र लेनिनले होइन। यो जे मन लाग्यो त्यही नगर। आज बेरोजगारी भयो, अहिले गणतन्त्रमा धेरै उपलब्धि गर्यौं रे भनेर भाषण गर्छन् केही साथीहरू। म सोध्न चाहन्छु, भिरकुटी कागज कारखाना खै, हरिसिद्धि टेक्सटाइल खै, बाँसबारी छाला जुत्ता खै, बालाजु कपडा उद्योग खै, काँचो छाला संलग्न केन्द्र खै, नेपाल क्युब आयल खै, नेपाल जुट विकास केन्द्र खै, सुर्ती विकास कम्पनी खै, नेपाल ढलोट कारखाना खै, नेपाल रघुजी जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, वीरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्पेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल डिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै, हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ? यसको हिसाब किताब चाहिन्छ हामीलाई। आज युवालाई कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पड्काउने, आफ्ना छोराछोरी विदेश पठाउने, जनताका छोराछोरी, नेताका छोरी युरोप अमेरिका, जनताका छोराछोरी खाडी पठाउने, अनि यहाँ आएर भाषण गरेर देशलाई बर्बाद पार्ने यी लुटेराहरूका विरुद्धको आन्दोलन हो। यो उठ्छ उठ्छ यसका साथ। यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए, 3000 करिब करिब सांसद भए, 31वटा प्रदेश प्रमुख भए, मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति, गाउँ गाउँमा छोटे राजा बनाएर यो देश लुट्ने यी लुटेराहरूको विरुद्धको आन्दोलन हो। यो कुराहरू तयार गर्नु होला। एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन अनि भन्छन् के थाहा छ? म आज सोध्न चाहन्छु यो आमसभालाई, 25वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो कसैले? टिचिङ यिनीहरूले बनाएको हो, पाटन यिनीहरूले बनाएको हो, 5वटा विकास क्षेत्रका क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको हो, 75-57वटा जिल्ला अस्पताल यिनीहरूले बनाएको हो। एउटा अस्पताल बनाउनु छैन, एउटा विद्यालय बनाउनु छैन, एउटा उद्योग कल कारखाना बनाउनु छैन। सिर्फ पार्टीका कार्यकर्ता पाल्ने, त्यही कार्यकर्ता लुट्ने, देश बर्बाद पार्ने, आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने, जनताका छोराछोरीलाई यहाँ त्रिभुवन विश्वविद्यालय गएर ढुङ्गा हान भन्ने, यसका विरुद्धको आन्दोलन हो। त्यो भावनाले भन्छु म तपाईँलाई, र 24,818वटा विद्यालय 2044 सालमा बनेका छन्। यो तिमीहरूले बनाएको हो। खुब भाषण गर्छौ काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा जे हो। आज सुनाउन चाहन्छु, यो 24,818वटा स्कुल र बाबुराम भट्टराईले पनि सुनन्, राजाका पालामा पढ्न दिँदैन थियो भनेर जनता भट्काउने, उनै राजाका पालामा एसएलसीको बोर्ड फर्स्ट हुन्। ल, यस्तो झुटो कुरा गर्ने, यी झुटा कुरा गर्नेलाई झन्डै 1440 क्याम्पस मध्ये आज 539 क्याम्पसहरू बन्द हुने अवस्थामा छ। एक वर्षमा 71,000 मान्छेले यो देश छोडेर अर्को देशमा पढ्न बाध्य छन्। 7 लाख भन्दा बढी युवा अर्काको देशमा बेल्चा हान्न जाँदैछन् हरेक वर्ष। आज अवस्था यस्तो छ, 6वटा विश्वविद्यालय तिमीहरूले बनाएको हो, त्रिभुवन विश्वविद्यालय तिमीहरूले बनाएको हो, संस्कृत विश्वविद्यालय तिमीहरूले बनाएको हो, काठमाडौँ विश्वविद्यालय तिमीहरूले बनाएको हो। एउटा विश्वविद्यालय बनाउन सक्नु छैन। आज देशको माओवादीका साथीहरूलाई मेरो अपिल छ, 10 वर्षको युद्धमा यो देशले 1 खर्ब 30 अर्ब रुपैयाँ क्षति बेहोरो। आजको मूल्यलाई यदि मापदण्ड गर्ने हो भने 5 खर्ब रुपैयाँ यो देशको भौतिक संरचना ध्वस्त पार्यो। यसको ब्याज सहित प्रचण्डको सम्पत्तिबाट हरणोपण गर्नुपर्छ। मैले भनेका गर्नु के परिवर्तन भयो? प्रचण्डजीका छोरी मन्त्री, सांसद मन्त्री, बुहारी मन्त्री, छोरी मेयर, भाइ जुवाई, छोरो नाति सबैलाई पदमा पुग्नका लागि यो देशले 305 खर्ब आजको मूल्यमा झन्डै 15 खर्ब 1500 अर्बको भौतिक क्षति भयो। यसको एक एक हिसाब माओवादीले तिर्न पर्छ। यो एउटाका साथ हामीले भन्न चाहन्छौँ। 1100वटा ठुला र साना उद्योगहरू बन्द गराए। यदि यो डाटा फेक छ भने नेपालको कुन मञ्चमा आउँछौ, हामी तयार छौँ तिमीहरूसँग बहस गर्न। 1100वटा ठुला र साना उद्योग बन्द गरायौ, 1 लाख भन्दा बढी घरेलु उद्योग बन्द गरायौ, 6 लाख भन्दा बढी मान्छेलाई बेरोजगार बनाएर आज विदेशमा बेल्चा अन्न बनायौ। यसैका लागि हो तिम्रो क्रान्ति। हामी यो चाहन्नौ। देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौँ। यी घुँडा टेक्ने र र्याल काट्नेलाई सदाका लागि यो देशबाट बहिष्कार गर्छौँ। यो आन्दोलनका लागि हामी अगाडि बढिरहेका छौँ। साथीहरू हो, अस्ति एक दिन काङ्ग्रेसका महामन्त्रीले विश्वप्रकाश शर्माजीले एउटा गलत डाटा संसदमा पेश गर्नुभयो। राजाका पालामा देश गरिब थियो, अहिले देश धनी भयो भन्नु यदि कसैले सुन्नुभएको छैन भने आदरणीय नेता विश्वप्रकाश शर्माको कानमा बस्ने गरेर सुनाइदिनु होला। प्रति व्यक्ति आएको कुरा लिएर उहाँले झुट बोल्नु भएको थियो संसदमा। हामीले संसदमा ल ठिकै छ त, जनताले फैसला गर्लान् भनेर चुप लागेर बस्यौँ, तर आज जवाफ दिने बेला भयो। गगन थापाले झुट बोल्नुभयो, विश्वप्रकाश शर्माले झुट बोल्नुभयो। यो गनाउने तन्त्र, विदेशीको दलाल तन्त्र राख्नका लागि सिस्टर निर्मलाको फन्ड कति चलाउँछौ साथीहरू हो, अब बन्द गर, राष्ट्रवादीको झन्डा उठिसकेको छ। म आज भन्न चाहन्छु, सुन्नुहोस् तपाईँले, प्रति व्यक्ति आए 2044 सालमा, पत्रकार साथीहरूले पनि सुन्नुहोस्, प्रति व्यक्ति आए 2044 सालमा नेपालको $146 थियो भने हाम्रो छिमेकी राष्ट्र चीनको $284 थियो 2044 सालमा। आज चीनको प्रति व्यक्ति आए $24,360 छ भने नेपालको $1,456 छ। झन्डै 37 वर्ष अगाडि चीन जम्मा हामी नेपालीभन्दा 98 डलरले धनी थियो, तर आज 22,904 डलरले चीन अगाडि छ। तिमीहरूले देश लुट्यौ कि लुटेनौ, यसबाट, यो डाटाबाट तिमीहरूलाई थाहा हुन्छ। अब 138 थियो अरे 44 सालमा, अहिले 1400 भयो भन्छन्। 2044 सालमा सुनको मूल्य 3000 रुपियाँ तोला थियो, अहिले सुनको मूल्य 1,37,173,000 रुपियाँ छ। अनि सुनको मूल्य 3000 कहाँ, 1,73,000 कहाँ? जम्मा चाइना 98 डलरले अगाडि थियो, अहिले 22,000 डलरले अगाडि छ। देश तिमीहरूले बर्बाद पार्यौ कि पारेनौ? विश्व गगनहरूले पार्यौ देश बर्बाद। र अर्को, आज 1 रुपैयाँ 1 डलर बराबर नेपाली कति रुपियाँ हुन्छ? 137 रुपियाँ 58 पैसा हुन्छ। तर 2044 सालमा 1 डलर बराबर 22 रुपैयाँ 27 पैसा नेपालको करेन्सी थियो। यो इतिहास पढ, पढ्न सक्दैनौ भने हेर, तर जनतालाई झुटो बनाएर तिम्रो यो लुटतन्त्र टिकाउने कोसिस बन्द गर। म यही अपिल र अनुरोध गर्न चाहन्छु। सक्यो त र भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, आज यो देशमा वैदेशिक ऋण 26 खर्ब पुग्यो। आज 80 लाख युवाहरू विदेशमा छन्। 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ यी नेता कार्यकर्ता पाल्दै एक वर्षमा खर्च हुन्छ। हामीलाई किन चाहियो 884 जना सांसद? 205 जना सांसद भयो भने यो देश कायापलट हुन्छ, आवश्यकता छैन। अनि त्यही भएर म सबैलाई भन्न चाहन्छु, तपाईँहरूले बिजुली निःशुल्क बाल्नुहुन्छ? खै हात उठाउनु त पर परका मान्छे। बिजुली निःशुल्क बाल्छ कि बाल्दैन? पानी निःशुल्क पाइन्छ, सडक राम्रो छ, शिक्षा निःशुल्क छ, रोजगारी छ, अनि के का लागि यिनीहरूलाई हामीले मान्ने? 300% कर लिन्छन् यिनीहरूले। एक वर्षमा 300% भन्दा बढी कर उठाएका छन् यिनीहरूले। त्यही भएर म एउटा गीतबाट तपाईँलाई भन्न चाहन्छु, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य, कर केका लागि? अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गल्छन्। त्यसका लागि तपाईँहरू तयार भएर बस्नुहोला। मेरा साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आज भाषण होइन। हाम्रा साथीहरूलाई जेल एकपटक जोरदारका साथ भनौँ, हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, यतिले पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, उखन टुक्के मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डराएर बस्दैन। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। यो कुराका साथ याद गर्नुहोला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देश दोहोऱ्याइ मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ। यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
आज एउटा अत्यन्त असिलो विषम अवस्थामा हामीहरू कुरा गरिरहेका छौँ। प्रजातन्त्रको मर्म भने के हो भने मानिसले आफ्नो अभिव्यक्ति स्वतन्त्र रूपले राख्न पाउनु पर्दछ। प्रदर्शनी गर्न चाहन्छ भने सडकमा प्रदर्शनी गर्न सकिन्छ, जहाँ पनि गर्न सकिन्छ। यो प्रजातन्त्रको मूल मर्म हो। तर दुर्भाग्यको कुरा हो साथीहरू, आज त्यही कुरालाई लिएर अगाडि बढ्दा, त्यो कुरा जनताको सामु रहँदा, एउटा कार्यक्रममा सरकारलाई नमन पर्ने कुरा बोल्यो भनेर आज पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, पार्टीका महामन्त्री धवल शमशेर जङ्गबहादुर राणालाई अहिले गिरफ्तार गरी राज्य विरुद्धको क्रूर मुद्दा चलाउने हिसाब अघि बढिरहेको छ। यो कुराको हामी सम्पूर्ण घोर विरोध गर्दछौँ र भर्त्सना गर्दछौँ। साथीहरू, यो मुलुक संसारको सबभन्दा राम्रो मुलुक हो। यो स्थल पुण्यभूमि हो। यहाँ ऋषि मुनिहरू गएर हिमालयमा तपस्या गरेर हिमालको त्यो पुण्यभूमिबाट हिन्दू धर्मको कुराहरू उनीहरूले युगौँ युग अगाडिदेखि बसालेर आएको छ। तर आज यो सनातन।
बिना कारण थुनामा परेका ती राष्ट्रवादी योद्धाहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर जबरा र पशुपति खड्काज्यूहरूलाई लगायतका अन्य थुनामा रहेकाहरूलाई बिना शर्त रिहा।
सरकार गर्व गर्छ नेपालीहरूको विदेशमा गएर बेल्चा चढाएका हाम्रा कलिला भाइहरूको बहिनीहरूको श्रमबाट पठाएको रेमिटेन्सबाट यो सरकार चलेको छ। तर यो सरकारले तिनीहरूको हितमा केही पनि काम गरेको छैन र बाकसमा आएका लासहरू हेरेको छैन। हाम्रा दिदीबहिनीहरू बाध्यतावश बाहिर गएर बलात्कृत भएका छन्। आज म त्यो दिदीबहिनीहरूलाई सम्झना गर्न चाहन्छु। बाकसमा फर्केका लाखौँ युवाहरूलाई म श्रद्धाञ्जली दिन चाहन्छु, सम्झन चाहन्छु। साथीहरू, मैले केही दिन अगाडि भनेको थिएँ संसदमा, तिमीहरूले लुक्ने ठाउँ खोज, किनभने राष्ट्रवादीहरूको आन्दोलन दिन प्रतिदिन बढ्दैछ, त्यसकारण चाहिँ तिमीहरूले बास बस्ने ठाउँ नेपालमा पाउँदैनौ भनेर भनेको थिएँ।
म आज फेरि भन्न चाहन्छु, सरकार लुक्ने ठाउँ खोज, यो भिडलाई हेर, यो त एउटा सानो ट्रायल मात्रै हो। हाम्रो आन्दोलन भएर देशव्यापी रूपबाट हाम्रा राष्ट्रप्रेमी हाम्रा दाजुभाइ दिदीबहिनीहरू ओर्लिएको खण्डमा तिमीहरूले विदेशमा थुपारेका पैसाहरू पनि भोग चलन गर्नु पाउने छैनौ। त्यसकारण म यिनीहरूलाई खबरदारी गर्न चाहन्छु, खबरदार सरकार, चाँडै होस आओ। र गृहमन्त्रीज्यूलाई म के निवेदन गर्न चाहन्छु भने उहाँलाई म निवेदनै गर्छु कि गृहमन्त्रीज्यू, कागज र कलम लेखेर लिएर राजीनामा दिनुहोस्। तपाईँलाई गृहमन्त्रीको कुर्सीमा बस्ने कुनै पनि अधिकार छैन। तपाईँ नालायक भइसक्नुभयो, तपाईँ हत्यारा हो। र म अर्को कुरा विनम्र अनुरोध, म मेरा सुरक्षाकर्मी दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, खास गरेर जनपद र सशस्त्रका सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडमा तपाईँका दिदीबहिनीहरू छन्, तपाईँका दाजुभाइहरू छन्, तपाईँका छोराहरू छन्। सरकारको आदेश मानेर कुनै पनि भिडमा गोली प्रहार नगर्नुहोला। म तपाईँहरूलाई भन्छु, तपाईँहरूको पनि पीडा छन्, तपाईँहरूले जागिर तलब पाउनु भएको छैन। अब आउनुहोस्, एक दिन यस्तो समय आउँछ हतियार फ्याँकेर तपाईँहरूले हाम्रो आन्दोलनमा तपाईँहरू आउनुपर्ने दिन पनि आउँदैछ, चाँडो आउँदैछ। त्यसकारण म हाम्रा सुरक्षाकर्मी प्रिय हाम्रा दाजुभाइहरूलाई अनुरोध गर्दछु, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्। यहाँ हामीहरू छौँ, तपाईँका दाजुभाइ दिदीबहिनी छोराछोरीहरू छौँ। म अन्तमा के भन्न चाहन्छु भने हाम्रो आन्दोलन रोकिँदैन। हामीहरूले राजालाई पुनर्स्थापना गर्ने होइन, हाम्रा राजालाई नारायणहिटीमा ल्याएर राख्ने र हामीहरूले सर्वपक्षीय प्रकारको सबै दलहरू सम्मिलित सरकार गठन गरेर देशलाई अगाडि बढाउने भनेर हामीहरूले एक प्रकारको कार्यक्रमहरू अगाडि ल्याएका छौँ। अहिले पनि बुद्धि छ, तपाईँहरूले तत्कालै मन्त्री परिषदको बैठक गरेर नवीन समझदारीमा नआएको भएदेखि आउनु भएन भने तपाईँहरूलाई जनताहरूले घरबाट थुतेर सडकमा ल्याएर तमाम हत्याहरू गरेको हिसाब लिनेछन्। त्यो दिन नपर्खनुहोस्, समयमा चेताओस्। सरकार खबरदार। धन्यवाद।